नमस्ते बुवा, तपाईँको शुभ नाम?
नमस्कार, मेरो हरिप्रसाद अर्याल।
इतिहास साथी छ।
ओके, मुकुमलुङमा तपाईँलाई के बुझ्नु भएको छ, मुकुमलुङमा के भइरहेछ अहिले?
उहाँले कतिपटक लडेर
यो मुखमा केबल कारको विषयमा विवाद
सम्झौता भएको इतिहास मैले
हजुर हजुर
भइरहेछ भन्ने आएको छ,
तसर्थ
हजुर
सञ्चार माध्यमबाट हामीले सुनेको हौँ।
यो मुकुमलुङमा जति पनि अहिले भइरहेको काण्ड छ
हजुर हजुर,
त्यो धार्मिक स्थल हो, त्यहाँ चाहिँ
यसलाई त्यहाँको जनताहरूले
के भन्न चाहनुहुन्छ यसको बारेमा, मुकुमलुङको बारेमा चाहिँ?
यो केबल कार, त्यो केबल कार राख्न आवश्यक छैन।
यो सरकारले गर्नै
हजुर
यो सरकारको ठगी धन्दा हो भन्छु म चाहिँ।
पर्दछ र त्यहाँका सशस्त्र बललाई हटाउनै पर्दछ र त्यहाँ आम हाम्रो नेपालवासी जति पनि विभिन्न धर्मका
व्यक्ति पोषण गर्ने काम त्यो चन्द्र ढकाल भन्ने एउटा पास्टर हो, त्यसले धर्म मास्न आएको नेपालमा। हिन्दू धर्म त मासे मास्यो, अब सम्पूर्ण
हजुर,
हाम्रा जातिहरू छन्, जनताहरू छन्, उहाँहरूले आफ्नो स्वतन्त्र नै त्यो धर्म मान्नु पाउनुहुनेछ
किराँत धर्म सबै धर्म मासेर क्रिस्चियन बनाउने काम त्यो चन्द्र ढकालको हो। यसको मेरो घोर भर्सना विरोध छ, म विरोध गर्न चाहन्छु।
ओके, ल thank you very much तपाईँलाई, thank you, thank you, धन्यवाद।
हजुर।
मान्यता राख्दै
म यहाँ थुप्रै यहाँका लोकल बासिन्दाहरूको चाहिँ विचारहरू राख्नेछु यो भूगोल नेटवर्क मार्फत। यहाँ चाहिँ म तपाईँहरूलाई अझै पनि धेरै व्यक्तित्वहरूलाई चाहिँ सोधेर उहाँहरूको विचारहरू चाहिँ यहाँ स्क्रिनमा राख्नेछु।
र सरकारलाई के भन्न चाहन्छु भने पहिल्यैदेखि सुध्रिनुहोस् भन्दा सुध्रिनु भएन।
तपाईँहरू सडकमा आन्दोलन गर्नुहोस्, बोल्नुहोस्, तर गाडी तोडफोड गर्ने, जनतालाई चाहिँ त्यो दुःख दिने काम किन गर्नु?
त्यो जनतालाई दुःख दिने काम त गर्नु भएन, गाडी तोडफोड त कि, तर त्यो त सरकारलाई सबक सिकाउनलाई, सरकारलाई यो बन्द गरेको शान्तिपूर्वक।
अघि भयो नि त यहाँ। तपाईँहरू पनि जनता अर्को जनतालाई दुःख दिने काम
सुन्नु न, सुन्नु न, सबै जनता हो कि, तर यहाँ सुन्नु न, शान्तिपूर्वक आन्दोलन गर्दाखेरि राज्य सरकारले उसको पावर पदको दुरुपयोग गरेर, उसले पावर र उसको पदको दुरुपयोग गरेर उसले आफ्नो म पावर र पद छ मेरो, जे पनि गर्छु भनेर जनतामाथि दमन गर्छ भने यस्तो सरकारलाई के गर्नु त? पुलिस प्रशासन खटाउँछ भने यस्तो सरकारलाई हामीले के गर्नु त भन्नुहोस् त?
गलत कार्य हो भनेर चर्चित भइरहेको छ। तथापि हाम्रो यो नेपाल सरकारले हाम्रो जनतामाथि अन्याय गरेको सन्दर्भमा, जनतामाथि अन्याय गरेको सन्दर्भमा सरकार नालायक अब भन्न पनि हामीलाई अत्युक्ति छैन।
नमस्ते, तपाईँको शुभ नाम?
उहाँहरूले त्यो सुइको पाएर
हजुर, पासाङ गोले हो हजुर।
ओके, अहिले मुकुमलुङमा के छ अपडेट, तपाईँलाई के थाहा छ, के भइरहेछ?
पृथ्वीनारायण शाहको फौजले त्यहाँको उदयपुरको राजाको जो सेनाहरूलाई घुसपेट गरेर त्यहाँ
खै मैले सुने अनुसार चाहिँ अब त्यहाँ झगडा भएर गोली हानहान भयो अरे भन्ने सुने, अब देखिया छैन होइन।
हजुर
घुनपक्ष गरेपछि त्यहाँको शक्ति लीन हुँदै उहाँ पराजय हुँदै
अनि यहाँ पनि म आज काँगरभिट्टा गइरहेको थिएँ, अनि हल्ला सुने यहाँ दमक पनि निकै तोडफोड भयो अरे भनेर।
हजुर,
गएको।
अनि म पनि
अनि गोली चाहिँ कतिजनाले लागेको खासमा,
तसर्थ यसै गरी
खै दुईजना तिनजना भन्ने सुने
अनि के मृत्यु भइसक्नु भयो उहाँहरू?
अहिले पनि यो मुकुमलुङको कहानी।
भयो भन्थ्यो।
नमस्ते, अलिकति बोलौँ न तपाईँहरूसँग है। के छ मुकुमलुङमा तपाईँको विचार के छ?
हजुर,
मुकुमलुङमा तपाईँको विचार के छ?
मेरो विचार केही पनि छैन।
हजुर, हुनुपर्छ।
त्यो हुनुपर्छ, त्यो हुनुपर्छ।
ओके,
आफ्नो जात जातिको त्यो के अरे केबुल कार भन्ने बन्द गर्नुपर्छ।
ओके, केबल कार हुनु भएन, किन?
हुनु भएन। त्यसको बाउको बिहा हो,
हजुर
लिम्बुवानको अथवा ईश्वरको बिहा हो।
हजुर हजुर, ओके, त्यो भन्न चाहनुहुन्छ?
म यही भन्छ, म छेत्री भएर पनि लिम्बूको मान्छे हो।
ओके, ल thank you very much. तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मलाई पनि लाग्छ होइन, भगवान्को धाममा तपाईँलाई अलिकति दुःख गर्नै पर्छ होइन।
हजुर हजुर
त्यसरी अहिले जुन अहिले यो अहिले यस्तो भइरहेको छ होइन, यसको लागि मान्छेले बुझेन क्या, त्यो त एउटा व्यापारी रूपमा भयो नि त, व्यापारी रूपमा भयो त्यो जुन त्यो हुनु भएन, यो दुःख गर्नुपर्छ धाममा,
हजुर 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 हजुर, भगवान् बस्ने ठाउँमा चाहिँ अब मलाई तपाईँको विचारमा चाहिँ केबल कार हुनु भएन?
दुःख गरेर हिँड्नै पर्छ, हुनु भएन।
Okay, thank you very much तपाईँलाई।
मेरो त्यही हो।
ओके,
यो भनेको के हो भन्नुहुन्छ भने बाहुनहरूको मिचाइ हो, हामी अखडाहरूको खिचाइ हो, बाहुनको मिचाइ।
हजुर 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 हजुर,
र हामीले डराउनु हुन्न, छोड्नु हुन्न।
बाहुनको मिचाइ भन्नाले कस्तो, अलिकति क्लियर भाषामा भन्नुपर्दा?
अब यो राज्य संस्थामा चाहिँ बाहुन छ नि त, बाहुन दलाली चोरहरू छ, अनि उनीहरूले हामीलाई थिच्न खोज्छ, हामीले त थिचिनु हुँदैन, हामीले जित्नुपर्छ।
हजुर हजुर हजुर, ओके, ल thank you very much तपाईँलाई। Okay, thank you.
कुरो बुझ्नुभयो?
ओके.
आम जनताको पुलिस प्रहरी हो भने जनतालाई सपोर्ट गर्नुहोस्, जनतालाई रोउन तपाईँ रोउने कहिले मार्ने त्यो काम बन्द गर्नु सरकार। हामी अभियानकर्तालाई त देख्नै सक्नुहुन्न, हामीले त तपाईँलाई ए द्वन्द्व फैलाइ मरे हुटुटी मचाइ मरे सुध्रिनुहोस् भनेर बारम्बार मेचीदेखि महाकालीदेखि काठमाडौँसम्म आन्दोलन गर्दै भनिरहेको छौँ, सुध्रिनुहुन्न सरकार। सरकार परिवर्तन।
गर्न हामीलाई जरुरी छ। तपाईँले जहिले पनि गरिब दुखी असहाय पीडितलाई रोक्ने काम बन्द गर्नुहोस्, खोला नाला संरक्षण गर्नुहोस्, बाटोघाटो संरक्षण गर्नुहोस्। काम धेरै छ यहाँनिर। जनता रोएर केबल कार बनाउन जरुरी छैन। पाथिभरा मातालाई च्यालेन्ज नगर्नुहोस्। मानिससँग त च्यालेन्ज गरेर झगडा गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ, मार्नुहुन्छ, अहिले भगवान्सँग गर्न थाल्नुभयो तपाईँले। कतिसम्म अन्याय गरेको हो केपी ओलीज्यू, कतिसम्म अन्याय गर्नुहुन्छ? तपाईँको पुलिस प्रशासन खटाएर जनतालाई तडपाउन, जनतालाई तर्साउन बन्द गर्नुहोस्। तपाईँ बन्द गर्नुहोस्। तपाईँ तस्कर माफिया मारवाडीको मात्र प्रधानमन्त्री हो, आम नेपाली जनताको प्रधानमन्त्री होइन तपाईँ। सिंहदरबार र बालुवाटारबाट तपाईँलाई जनताले लखेट्नेछन्, यो कुरा हेक्का राख्नुहोस्। जनतालाई रोउन बन्द गर्नुहोस्, जनतालाई मार्न बन्द गर्नुहोस्। जहीँ तहीँ तपाईँहरूको यो स्वर्ग जस्तो मेरो देशमा यमराजको शासन गर्नु देखाउन बन्द गर्नुहोस्। यो देशको तालाचाबी भ्रष्ट दलाल र माफियाहरूको हातमा छ, त्यही भएर जनता रुनुपर्छ। हामीले केपीलाई प्रधानमन्त्री बनायौँ भने त्यहाँबाट हामी लखेट्ने बन्दोबस्त पनि हामी गर्छौँ। यो जनता त्यहाँ आएर सिंहदरबार र बालुवाटार आएर झापावासी इलामवासी आएर लखेट्नु नपरोस्। जनताको माग पुरा गर्नुहोस्। कति जनताको बलि लिनुहुन्छ सरकार, पुग्दैन। भ्रष्टाचार गरेर तस्कर गरेर माफिया गरेर नपुगेर अब जनताको बलि लिने सरकार, कतिको बलि लिने हो सरकार? केबल कार बनाउनु त्यहाँ जरुरी छ। माताले त्यहाँनिर खाना बनाउँदा त माताले चाहिँदैन मलाई भन्नुभएको छ भने तपाईँलाई केबल कार बनाउन जरुरी छैन नि। रुकुम रोल्पा बाजुरा विकट विकट ठाउँमा बनाउनुहोस्। त्यहीँ इलाममा पनि, त्यहीँ ताप्लेजुङमा पनि बाटो घाटो खोला नाला बनाउनुहोस्। यस्तो नगर्नुहोस् भन्दा शान्तिपूर्व आन्दोलन गरिरहेको मेरो माइतीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई तपाईँले राज्य सरकार यो राज्यको दुरुपयोग गरेर तपाईँले थुन्न लाउने, प्रहरी नोट बोट सबै बन्दुक सबै तपाईँको हातमा छ भनेर तपाईँले दमन गर्न लाउने, उहाँहरूमाथि पुलिस प्रशासन खटाउने, कहाँसम्मको यो अन्याय हो? तपाईँले कतिसम्म गर्नुहुन्छ सरकार? अब जनतालाई मार्न थाल्नुभयो, मार्नु, सबैलाई मारेर आफू राज गरेर बस्छु भन्ने सोच्नु भएको छ होला। तपाईँको पनि दिन आउँछ सरकार। अब यो देश चलाउन सक्दिनँ म बुढो भएँ, मेरो दिमागले भ्याउँदैन भन्नु सरकार। अब तपाईँ सक्नुहुन्न, बुढो भइसक्नुभयो, तपाईँको दिमागले भ्याउँदैन। अब यो ताला चाबी यो देशको युवाको हकमा दिनु, सुम्पी।
थुप्रै यहाँ गाडीहरू चाहिँ आज जाम छ। उहाँहरूको एकदमै आन्दोलनले आज यहाँ सर्वसाधारणहरू चाहिँ एकदमै हिँड्नको लागि चाहिँ एकदमै यात्रा गर्नको लागि चाहिँ गाह्रो भइरहेको अवस्था छ। यहाँ देखिरहनु भएको छ, यहाँ कुनै पनि लोकल बसहरू चाहिँ कुनै कुदिरहेको अवस्था छैन। यहाँ सरकार अथवा यहाँका कुनै पनि राजनीतिज्ञले यसरी चाहिँ सर्वसाधारणले दुःख दिएर चाहिँ एकदमै उहाँहरूलाई शास्ति दिएको ज्वलन्त उदाहरणहरू यहाँ देखिरहनु भएको छ तपाईँहरूले।